बजेटले अहिले राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने। किनभने सरकारले हामीलाई साथ दिनुपर्ने हो, त्यो छ। अर्का थुप्रै लक्ष्यहरू ल्याएको छ र सबभन्दा हाम्रो आपत्तिको लक्ष्य भनेको अहिले नेपाल सरकारले एउटा 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यो लक्ष्य यथावतै छ भन्ने लाग्छ मलाई। क्याबिनेटले पास गरेको छ, ऊर्जा मन्त्रालयले भनिरहेको छ, संसारभरिका लगानीकर्ताहरूलाई भन्दै हिँडिरहेको छ, एम्बेसडरहरू थुप्रै भेट्दै आउँदै हुनुहुन्छ। तर अहिले अब थुप्रै मिडियाहरू र अङ्ग्रेजी मिडियाहरूमा पनि न्युज आएकोले गर्दाखेरि उहाँहरू पनि के हो त नेपालको भनेर सोध्न थाल्नु भएको छ। अब ऊर्जाको विकास र राष्ट्रिय प्रायोरिटी भनेर भन्यो, हामी त्यतैतिर हुम्यौँ र आजको रेकर्ड हेर्ने हो भने झन् 2100 मेगावाटका आयोजनाहरू जेनेरेसन लाइसेन्स लिएर बसिसकेका छन्। उनीहरूले जेनेरेसन लाइसेन्स लिइसकेपछि थुप्रै कामहरू गरेका छन्, बाटो बनाइसकेका छन्, जग्गा किनिसकेका छन्, टहराहरू बनाइसकेका छन्, क्वार्टरहरू बनाइसकेका छन्, अफिस इस्टाब्लिस गरिसकेका छन्। झन्डै 6400 मेगावाटभन्दा बढीका आयोजनाहरूले जेनेरेसन लाइसेन्समा एप्लाई गरिसकेका छन्। उनीहरूले पनि थुप्रै कुराहरू गरिसकेका छन् र अहिले झन्डै 5000 भन्दा बढी मेगावाटका आयोजनाले चाहिँ यो पिपिएमा एप्लाई गरिसकेका छन् र झन्डै झन्डै 3000 मेगावाटका आयोजनाहरू लाइसेन्सको लागि एप्लाई गरेका छन्। भनेपछि 17,117 मेगावाटका आयोजनाले पिओआर के आरओआर प्रोजेक्टमा लाइसेन्स लिइसकेका छन्। भनिसकेपछि हामीले इनिसियली एकदम मिनिमम खर्च जोड्दा पनि 66 अरबभन्दा बढी खर्च भइसकेका यो सेक्टरमा झन्डै झन्डै 6-7 हजारभन्दा पनि बढी प्रत्यक्ष रूपमा रोजगार छ यसमा। हामी साँच्चै अन्तिम लडाइँ लड्नुपर्नेछ, किनभने यदि साँच्चै नै यो नियम, यो दुईटै शब्दहरू लेखेका छ, यदि त्यो लागू हुने हो भने कुनै पनि आयोजनाको आरओआर भनेर त भनेको छ, तर कुनै पनि आयोजनाको पिपिए हुँदैन। हामी झन्डै झन्डै 200-300 वटा प्रोजेक्ट हामीले बत्ती बालिसक्यौँ, त्यही प्रोजेक्टले अर्को बनाउँदैछौँ भनेपछि अघिल्लो प्रोजेक्टहरू पनि डुब्न सक्ने स्थितिमा पुगिसकेका छन्। त्यसैले अब साँच्चै नै हामी कुन स्थानमा छौँ भनेर हामीले पनि देखाउनु पर्ने स्थिति आइसकेको छ। आज जेसुकै भने तापनि 5 वर्षपछि, हुन त अहिले 2030 सालसम्म बिजुली इम्पोर्ट गर्नुपर्नेछ भनेर प्राधिकरणले भनिरहेको छ। यदि यो नीति लाउने हो भने 30 वर्षसम्म, 30 सालसम्म होइन, सधैँको लागि हामीले हिउँदमा बिजुली इम्पोर्ट गरेर नेपालको लोड सेडिङ धान्ने भन्ने नीति साथ अगाडि बढ्या हो कि भन्ने लाग्छ। त्यस कारणले गर्दा मन्त्रालयले लगाए होइन भन्छ, प्राधिकरणले मैले दिया भन्ने भन्छ, लेखेर त दिया छैन रहेछ, तर लेखेर दिया भन्दाखेरि पर्सनल एप्रोच ठुलो कुरा हुने रहेछ कि भन्ने कुरा यसमा बुझिन्छ। र माननीय मन्त्रीज्यूले पनि त्यसै भन्नुभयो, यो कसैले लेखेर दिया छैन, तर उहाँहरूले छलफल गरेर यो ल्याउनु भएको रहेछ भनेर भन्यो। तर छलफलमा को थियो भन्ने कुरा चाहिँ भएको छैन, सायद थाहा हुन सक्ला तपाईँहरूलाई। ऊर्जा मन्त्रीज्यूले यो हामी छलफल गर्दैछौँ, हट्छ भनेर भन्दैछौँ। अब यो मात्र हट्ने होइन, हाम्रा भएका थुप्रै समस्याहरू एकसाथ हटाउनुपर्छ र त्यो हटाउन लाग्नुपर्छ भन्ने पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु।